अमेरिकामा 38 जना नेपालीहरूलाई चाहिँ अपराध गरेको अभियोगमा मुद्दा दायर भएको छ र कस्तो कस्तो अपराध गरे त उनीहरूले, कहाँ के अपराध गरे र को को हुन् उनीहरू? नमस्कार। अमेरिकाबाट धेरै नेपालीहरू दिनानुदिन डिपोर्ट भइरहेको खबरहरू सार्वजनिक भइरहेको अवस्थामा कति त प्लेनै चार्टर गरेर, कति बिजनेस फ्लाइटबाट नेपालीहरूलाई यहाँबाट पक्राउ गरेर डिपोर्ट गरिएको खबरहरू सार्वजनिक भइरहेको छ। र अहिले भने अमेरिकामा 38 जना नेपालीहरू जसलाई चाहिँ अमेरिकाको सरकारले यहाँ क्राइम गरेको, अपराध गरेको अभियोगमा अदालतमा मुद्दा दायर गरेको छ। र कस्ता खालको अपराध गरे त उनीहरूले र के के अपराध गरे र उनीहरूलाई कस्तो खालको सजाय हुन्छ त अब, त्यही विषयमा आज कुराकानी गर्न गइरहेको छु। र यही चालु आर्थिक वर्ष 2025मा चाहिँ ट्रम्प प्रशासन आइसके पछाडि, ट्रम्प प्रशासनले आप्रवासीहरू सम्बन्धी कडा नीति लिइसके पछाडि अहिले 38 जना नेपालीहरू जो चाहिँ गैर कानुनी रूपमा बोर्डर क्रस गरेको अभियोगमा यहाँ अमेरिकामा गैर कानुनी रूपमा बोर्डर क्रस गर्न अपराध मानिन्छ। जुन ठाउँमा तोकिएको ठाउँभन्दा फाल्टो ठाउँबाट र बिना भिसा कुनै पनि आफ्नो डकुमेन्ट्सहरू, आफ्नो डेटाहरू, फेक डेटाहरू दिएर र रियल डेटाहरू ढाँटेर यहाँ छिरेको छ, अमेरिकाभित्र प्रवेश गरेको छ भने त्यस्ता मान्छेहरूलाई चाहिँ अपराध गरेको ठहरिन्छ। र त्यही अपराध गरेको आधारमा चाहिँ त्यसरी नै गैर कानुनी रूपमा अमेरिका छिरेकोमा चाहिँ यहाँ 38 जना नेपालीहरूलाई चाहिँ अमेरिकन सरकारले मुद्दा दायर गरेको छ। र यो चाहिँ जनवरीमा 1 जना, फेब्रुअरीमा 4 जना, अप्रिलमा 4 जना, मेमा 7 जना र जुनमा 9 जना लगायत 38 जनालाई चाहिँ मुद्दा दायर गरेको। र उहाँहरू चाहिँ दलाललाई लाखौँ रुपियाँ बुझाएर पैदल मार्ग हुँदै कुनै ठाउँमा बोट, कुनै ठाउँमा जङ्गल हिँड्दै चाहिँ अमेरिका आइपुगेको, त्यो पनि अमेरिकाले प्रवेश मार्ग तोकेको भन्दा अन्य ठाउँबाट। विशेष गरी यी 38 जना नेपालीहरू जो चाहिँ अमेरिका छिरे उहाँहरू चाहिँ क्यालिफोर्निया र टेक्सासबाट छिरेको भनेर चाहिँ रिपोर्टमा बताइएको छ भने उहाँहरूलाई चाहिँ के कारबाही हुन्छ त भन्दाखेरि उहाँहरूलाई 6 महिना जेल, जरिवाना, अर्थात् जेल र जरिवाना दुवै कारबाही हुन्छ। र दुवै कारबाही पछाडि फेरि के हुन्छ त भन्दाखेरि त्यही अभियोगमा उहाँहरूलाई नेपाल डिपोर्ट हुन्छ र कारबाही पछाडि, जेल पछाडि पनि अमेरिकामा यसरी दलाललाई लाखौँ रुपियाँ बुझाएर पैदल यात्रा गरेर आफ्नो श्री सम्पत्ति सकेर अमेरिका छिर्ने नेपालीहरूको सङ्ख्या 10,000 भन्दा बढी छ अहिले अमेरिकामा। र ती 10,000 मध्ये धेरैलाई डिपोर्ट पनि गरेको छ, केहीलाई, धेरैलाई नभनौँ, केहीलाई चाहिँ डिपोर्ट पनि गरिसकेको छ। अहिले यो ट्रम्प प्रशासन आइसके पछाडि 2025 लागे पछाडि 100 अराउन्ड 200 मान्छेहरू चाहिँ, 200 नेपालीहरू चाहिँ डिपोर्ट गरिसकेको छ अमेरिका सरकारले यहाँबाट। जो प्रायःजसो सबैजना चाहिँ यो तल्लो बाटो आउने, दलाललाई लाखौँ बुझाएर आउनेहरू नै हुनुहुन्छ, एका दुई मात्रै अरू हुनुहुन्छ। र कुनै कुनैजना मान्छेहरू चाहिँ, कुनै कुनै नेपालीहरू चाहिँ ग्रिन कार्ड लिएर बसेको, डिबी परेकाहरू पनि पर्नु भएको छ। उहाँहरू चाहिँ यहाँ आएर क्राइम गरेको आधारमा यहाँ चोरी, डकैती र यौन दुर्व्यवहार जस्ता कार्यमा संलग्न भएका मान्छेहरू छन् भने कोही स्टुडेन्ट साथीहरू हुनुहुन्छ जसले चाहिँ यहाँ वर्क पर्मिट नभइकन पनि काम गरिरहेको र काहीँ झै झगडा गरेको आधारमा पक्राउ परेर डिपोर्ट भएका छन् भने अन्य नेपालीहरू प्रायःजसो अन्य नेपालीहरू चाहिँ सबै गैर कानुनी रूपमा बोर्डर क्रस गरेर यहाँ इलिगल रूपमा बसिरहेको र कसैलाई चाहिँ बोर्डर पेट्रोलले बिचैमा पक्राउ गरेर जेलमा राखिएका नेपालीहरू चाहिँ डिपोर्ट भएका छन् अहिलेसम्म। जो कानुनी रूपमा यहाँ छन्, जो फटाइ गरेका छैनन् र आफ्नो स्ट्याटसलाई मेन्टेन गरेका छन्, उनीहरू चाहिँ डिपोर्टमा परेका छैनन्। र अब यो 38 जनालाई चाहिँ के हुन्छ त भन्दाखेरि अहिले अमेरिकाको कानुन अनुसार उहाँहरूले क्राइम गर्नुभएको छ, उहाँहरूलाई चाहिँ अपराधीको रूपमा दायर गर्नेछ र त्यस पछाडि उहाँहरूलाई जेल सजाय र अथवा जरिमाना अथवा दुईटै कारबाही गरेर त्यस पछाडि भने डिपोर्ट गरिनेछ र यसरी नै यहाँ अमेरिकाको कानुनले भन्छ। तर यो अपराध यसरी चाहिँ अपराधको रूपमा मुद्दा दायर गरेको भनेको यो पहिलो नै हो। योभन्दा अगाडि खासै त्यस्तो देखिएको थिएन र रिपोर्टमा नआएर पनि हुनसक्छ र रिपोर्टमा हामीले नहेरेर पनि हुनसक्छ। तर यो चाहिँ फेरि ठुलो सङ्ख्यामा नेपालीहरू 38 जना एकैचोटि एक वर्ष 9 महिनाभित्रमै चाहिँ यति पर्नु भनेको ठुलो सङ्ख्या हो। र अब म तपाईँहरूलाई जो नेपालमा हुनुहुन्छ, जो अमेरिका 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 भनेर चाहिँ श्री सम्पत्ति नै सकेर भए नि अमेरिका छिर्न पाए हुन्थ्यो भन्ने हामी नेपालीहरू, जो नेपालीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ के भन्छु भने, अब तपाईँहरू श्री सम्पत्ति सकेर अमेरिका छिरेर फेरि सब फिर्ता हुने कि अब यस्ता दलालहरूको कुरा नसुनिकन यदि लिगल बाटो भयो भने आउने, होइन भने इलिगल बाटो सोच्दा पनि नसोच्ने। तपाईँहरूको बिचमा छ यो कुरा, तपाईँहरूमा छ यो कुरा। यदि आउनुभयो भने, इलिगल्ली आउनुभयो भने यो हालत हुन सक्छ र आउनु भएन भने अलिअलि भएको घर जग्गा जमिन पनि बच्न सक्छ। त्यही भएर मेरो चाहिँ अनुरोध, यस्ता इलिगल बाटोमा नलाग्नुहोस्। यहाँ आइपुग्न नि सकिन्छ, नआइपुग्न नि सकिन्छ। र मेरो यो भिडियो कस्तो लाग्यो र भिडियो राम्रो लाग्यो भने सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ भने प्लिज एक सब्सक्राइब चाहिँ गर्न नभुलिदिनु होला। फेरि यस्तै अपडेटमूलक भिडियोहरू लिएर आउनेछु र भिडियोमा केही कमी कमजोरी छ भने चाहिँ कमेन्ट बक्समा एकदम तपाईँहरूले मेन्सन गरिदिनु होला, यो कुरा चाहिँ गल्ती हो, यो यस्तो थियो, यहाँ यस्तो हुनुपर्ने थियो, तर यस्तो भएछ भनेर भनिदिनु होला। र अर्को भिडियोमा फेरि त्यस्ता गल्तीहरू सुधारेर बनाउने मलाई उत्प्रेरणा मिल्नेछ। हस्त नमस्कार।